लुसिफर तँहरूलाई आज हामीले बहुमतको सरकार बनाएर हामीले त्यहाँ पठायौँ। तिमीहरूलाई 5 स्टार होटलमा गएर सिनु खाएर भट्टीमा बसेर रक्सी खाएर यो यस्तो डान्स गर्नु हामीले पठाएको हो। त्यो हो भने हो भन्, होइन भने तिमीहरूलाई होसियार, अब तिमीहरूलाई हामी छोड्नेवाला छैनौँ। यो देश बनाउनुलाई नेपाली जनताले त्यहाँ पठाएको हो कि 5 स्टार होटलमा बसेर डान्स गर्न पठायो? तिमीहरूले जुन डान्स गरिरहेछौ, जुन खाएर उफ्रिरहेछौ, त्यो तिते फापर निक्लिने गरी नेपाली जनता खुकुरी लिएर यहाँ नाचिरहेछन्। होसियार, भोलि नेपाली जनताले तिमीहरूलाई घर घरबाट थुतेर खुकुरी खुकुरीले हानेर यो देशबाट लखेट्नेछन्। राईलाई उपेक्षा गरियो, मगरलाई उपेक्षा गरेर, लिम्बूलाई उपेक्षा गरेर यो देशको राजनीति गर्छु भन्ने कसैले त्यो खालको दम्ब राख्छ भने त्यसको टिकाउ हुँदैन भन्छ।
खोइ त राई र लिम्बू गरेर लगभग 10-12 लाख नागरिकको प्रतिनिधि खोइ खोइ तपाईँहरूको हैसियत के रहेछ?
ठिकै छ, अब त्यो कसैले गरे परिणाम पछि भोग्ने हो, परिणाम पछि भोग्ने हो, अहिले नै होइन।
तपाईँहरूको हैसियत त देखियो नि त।
तातै खाउँ जाली पऱ्यो होइन। हाम्रो हैसियत हामीले देखाउनु पर्दैन।
राई लिम्बूको काम छैन यो देशमा भन्ने कुरा देखायो रासोपाले।
नेपाली जनताले कसरी देखाउँछ? तपाईँले के बुझ्नु पर्यो भने, तपाईँले के बुझ्नु पर्यो?
आज फागुन 21 को ऐतिहासिक निर्वाचनपछि आज चैत्र 8 गते बितिसकेको छ, तर सरकार गठन हुन सकेको छैन। झन्डै 2/3 मत लिएर जितेको राष्ट्रिय स्वतन्त्र पार्टी आज पार्टी प्रशिक्षण र 5 तारे होटलमा योग आसनदेखि लिएर प्रशिक्षणमै आज सीमित भएको छ, सत्तामा आएको छ। भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङलाई बोलाएर उहाँको आतिथ्यमै शपथ ग्रहण गर्ने भन्ने सत्तामा कुरा आएको छ। हुन त यो अपुष्ट छ र यस्तो किसिमको दुनियाँभरको चाहिँ नि नाटकबाजीहरू भइरहेको छ। के अब बाँकी कति दिन रहेको छ? 30 दिनभित्र संविधान त 30 दिनभित्र सरकार गठन नगरे यो चुनाव फेरि के हुन सक्छ? रद्द हुन सक्छ अथवा असफल हुन सक्छ। यद्यपि आज यसै सेरोफेरोमा कुराकानी गर्नका निमित्त आज अतिथिको रूपमा हुनुहुन्छ गजेन्द्र लिम्बू। गजेन्द्र लिम्बूसँग हामीले विगत पनि कुराकानी गरिसकेका छौँ। दाइ, यहाँलाई पुनः स्वागत छ। सेवारो, सन्चै हुनुहुन्छ?
सेवारो, धन्यवाद। ठिकै छ, बाँचेको छ।
के छ हालखबर? तपाईँ पनि फुत्रो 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 राजनीति निकै ओकाल्नुहुन्थ्यो।
हामी राजनीति अभियन्ता होइन, हामी सामाजिक अभियन्ता हो। हामी वास्तवमा एउटा कुरो यहाँको भएका जनजीवनको विषयमा होइन सरोकार राख्ने मान्छे हो र हामी आफ्नै विशेषतालाई भैरिसक प्रायोरिटी दिने मान्छे हो। कसैको चियो चर्चा र निन्दा नगर्ने मान्छे
होइन, खुब पनि उफ्रिन्छ चोकमा तपाईँको पहिचानका कुरा, पहिचानमा हुनुपर्छ, लिम्बुवान चाहिन्छ भन्दै उफ्रिनु हुँदै थियो।
त्यो होइन, त्यो पहिचान हो। त्यो काहीँ अन्याय र अत्याचार काहीँ
तपाईँको भिडियो हामीसँग मौजुद छ, अहिले पनि प्रमाण छ।
त्यो ठिकै
तपाईँ लिम्बुवान चाहियो, लिम्बुवान चाहियो भन्दै उफ्रिने तपाईँ पनि एउटा हो। आज रासोपाले 56 जना समानुपातिकमा 182 जना सांसदहरू चयन गरिरहँदा, चुनिरहँदा लिम्बूले न प्रत्यक्षमा भेट्यो न समानुपातिकमा स्थान पायो। तपाईँहरूको हालत त देखियो,
ठिकै छ, हो ठिकै हो, तपाईँको भनाइ पनि ठिकै हो, क्वेसन पनि ठिकै हो।
अस्तित्व सकियो राई लिम्बूको पूर्वमा।
रासपा भन्ने कहाँबाट आयो, कुन जन्तीको नाम हो, कुन खन्तीको नाम हो, कसरी आयो, कहाँ जाँदैछ, त्यो कुरो तपाईँहरूले बुझ्नुपर्छ भन्छ।
तपाईँ बुझाउनुहोस् न, दुई तिहाई
त्यसले गर्दाखेरि त दुई तिहाई 85 होइन, तपाईँको
182 सिट लिएको छ उसले।
225 सिट ल्यायो भने के हुन्छ? कति छ हाम्रो सभासदको जम्मा कतिवटा हुन्छ?
सबै खराब खुलुप पार्टी चाहिँ गइसक्यो।
ल ठिकै छ, अत्याधिक बहुमत हुन्छ, त्यो हामीले भनेकै हो। जसको हातमा लठी हुन्छ नि उसकै भैँसी हुन्छ भनेर हामीले पहिल्यै भनेको हो। किनभने अब कुरो कसरी बुझ्नुहोस् भने यो सुशीला सरकार कहाँबाट आयो, कसले ल्यायो, कुन संविधानको कुन धाराबाट आयो भन्नु पर्यो।
सरी। जेनजी आन्दोलनले ल्यायो, 23 र 24 भाद्र 23 र 24 को आन्दोलनले ल्यायो।
जेनजी आन्दोलन बिचरा जेनजी एउटा जेनजी आन्दोलनहरू, जेनजीका जति पनि जेनजी आन्दोलन गर्ने घाइतेहरू जो शहीद परिवारहरू आज रुइरहेका छन्, आज जेनजीहरू रोडमा छन्, आज जेनजीहरू अधिकार पाएन भनेर त्यहाँ दुई चारजना त्यो अकुपाई गर्ने जेनजीहरू जो छ
रासोपाले उहाँ सांसद बनाइसक्यो जेनजीको शहीदको आमालाई।
मृतकको आमालाई।
बिचरा लाटा सिधालाई जसलाई पनि फकाइ फुलाइ गरेर मिठाई खुवाएर अथवा उनलाई चाहिँ यस्तो गरिदिन्छु भनेर होइन, धेरै कुराहरूको ताना बुना बुनेर त्यो गर्न पाइन्छ। तर असली कुरा उहाँले पनि बुझ्नुभयो भने रासपाको मुखमा थुक्नुहुन्छ उहाँले। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, किनभने सुशीला सरकारको वैधता के छ? त्यो सुशीला सरकार चुनाव गराउने को पहिलो कुरा। दोस्रो कुरा ल अब
सुशीलाको त छोडिदिनु, अब सुशीलाको त कार्यकाल अब यो उसको के थियो भने अन्तरिम
हो, त्यसको सुशीला छोडिदिनु होइन, अवैधानिक सरकारले बनाएको चुनावै हुँदैन भन्छ। अब चुनावै हुँदैन भन्छ। एउटा कुरा, रासपाको चुनाव भनेको 4 करोड रिजल्ट आइसक्यो त हो नि त, रिजल्ट त हामीले पनि देख्यौँ नि त।
चुनाव गराउने रिजल्ट आइसक्यो, रिजल्ट आइसक्यो, तपाईँ फेरि चुनाव हुँदैन।
तर 4 करोड मत छापियो, 2 करोड काम लाग्यो, 2 करोड खोइ, 2 करोड मत पत्र खोइ
2 करोड पानीले भिजे बगायो, भिज्यो, माउले खायो, अब ढुस्सेले खायो, के के भयो,
हो। त्यसरी माउले खायो, त्यो गाई खोइ, गाई खोलाले बगायो, खोइ दुलो, कसले खायो, कसले गाईले कुल्च्यो, त्यो गाई खोइ खोलाले बगायो।
खोलाले बगायो, बगायो, गाईले कुल्च्यो, गाईले कुल्च्यो।
यस्ता कुराहरू जसलाई ढाँट्नु छ ढाँट्दा हुन्छ, तर सत्य कुरा के हो भने रासपाको बहुमतको सरकार, एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा कहाँ हो भने यो सरकारले गर्नुपर्ने काम र कर्तव्य के हो भन्ने खालको कुरा
हैन, सरकार गठन हुन अब बाँकी धेरै दिन छैन।
यो उनीहरूसँग बुझाइ छैन, बाँकी छैन।
आज 21, त्यही त फागुन 21 गते निर्वाचन भयो, आज चैत्र 8 गते बितिसकेको छ, लगभग
आज कति दिन भयो हो तपाईँ भन्नुहोस् हो, आज 17 देखि 18 दिन भइसक्यो।
18 दिन बितिसक्यो।
आजसम्म सरकार नहुनुको कारण के त तपाईँलाई थाहा छ?
अनि कसरत हुँदैछ।
हो, कसरत, कसरत, यो कसरतमै सकिने हो।
रोयल टुलिपको 5 स्टार होटलमा पुरै प्रशिक्षण भयो, योगासन भयो।
यो एउटा अर्काको बाउको क्रिया गर्नलाई जति गर्दा पनि हुन्छ, 5 स्टारमा गर्दा पनि हुन्छ, 3 स्टार गर्दा पनि हुन्छ, यी सबै थाहा छ।
अनि उनीहरू धनड्यको पार्टी, पूँजीपतिको पार्टी, तपाईँले के सोच्नु भएको छ?
रासपामा तपाईँ मान्नुहुन्छ, रासपामा कति हैसियत भएका भुटेको मकै खानु नपाउने मान्छेहरू पनि छन् त्यहाँ।
रासोपा भनेको कोट सुट लाएर टक्क हिँडिरहेछ, टाई लाएर हिँडिरहेछ, गाडी ढ्याक्क तानिदिएको छ बाहिर।
सुट लगायो, अर्काले किनिदिएछ, भाडाका
तपाईँ जस्तो हो, तपाईँहरू जस्तो हो?
भाडाको टट्टु टट्टु नै हो।
कारबाट ढोका समेत अरूले तानिदिँदैछ, खोलिदिँदैछ रासोपाको नेताहरूलाई।
ए थाहा छ, त्यो मन्त्री पनि भएको थियो, त्यो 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 पनि हन्तकाले खानु नपाएर भोकमरी भएर हामीले हेरेको देखेका छौँ।
तपाईँले के सामान्य ठानेको? त्यो हैसियत राई लिम्बूको त पूर्वमा रहेनछ। 282 सिटमा एकजना राई लिम्बू नि परेन।
त्यो राई लिम्बूलाई जति उपेक्षा गरियो,
तपाईँहरू खोक्ने मात्रै हो।
राईलाई उपेक्षा गरियो, मगरलाई उपेक्षा गरेर, लिम्बूलाई उपेक्षा गरेर यो देशको राजनीति गर्छु भन्ने कसैले त्यो खालको दम्ब राख्छ भने त्यसको टिकाउ हुँदैन भन्छ।
खोइ त राई र लिम्बू गरेर लगभग 10-12 लाख नागरिकको प्रतिनिधि खोइ खोइ तपाईँहरूको हैसियत के रहेछ?
ठिकै छ, अब त्यो कसैले गरे परिणाम पछि भोग्ने हो, परिणाम पछि भोग्ने हो, अहिले नै होइन।
तपाईँहरूको हैसियत त देखियो नि त।
तातै खाउँ जाली मऱ्यो होइन। हाम्रो हैसियत हामीले देखाउनु पर्दैन, नेपाली जनताले कसरी देखाउँछ।
राई लिम्बूको काम छैन यो देशमा भन्ने कुरा देखायो रासोपाले।
तपाईँले के बुझ्नु पर्यो भने रासपा आफूमै वैधानिकता छैन भन्छ। एउटा कुरा, 9वटा मुद्दा त अमेरिकामा भन्छ,
तपाईँले खुब बाहुनलाई गाली गर्नुहुन्थ्यो, तपाईँले खुब बाहुनलाई
पाँचवटा बुढी त वास्तवमा समस्या एउटा, र भएको जति सहकारी मकै पोलेका जति पनि बोली गरेर त्यो सबै एउटा कुरा तपाईँ मान्नु त,
अब व्यक्तिगत कुरा हो नि त। अब उहाँ रवि लामिछाने हिरो छ, अब त्यो त आउँछ नि। के
हिरोले हिरो हुनु पाउँछ, त्यो कुरा हामीले भनेका छैनौँ, तर उहाँले गरेको कर्तुतको विषयमा त छलफल त हुनु पर्यो नि त।
अमेरिकै नेपालै अब
उहाँको एउटा कुरा
डिभोर्स गरेर अर्को बिहा गरेको, डिभोर्स गरेको जति पनि गर्न पाइन्छ।
पाइन्छ, हिरो हो उहाँ त त्यसै पाइहाल्छ नि, त्यस्तो मलाई झल्ला आइमे भन्दै फ्याँक्दा पनि पाइन्छ, तर त्यो आइमेले ठोकेको दिन थाहा हुन्छ नि त त्यसलाई।
शक्ति हुनेले के अरे दुईटा नागरिकता लिएर बस्दा नि भयो, दुईटा पासपोर्ट लिएर बस्दा नि भयो।
पासपोर्ट लिएर बस्दा त भयो, जता जे गरे पनि भयो, तर परिबन्धमा परेर त जेलै हो नि त, जेलै हो नि।
सहकारी पनि अब के चलाउँदा भयो, हुनेले गर्छ।
सरकारी ठगेर के भयो त? पैसा छँदैछ। एउटा लठेप्रा राईलाई एउटा कुरा तपाईँ मान्नुहुन्छ, एउटा लठेप्रा राई अध्यक्ष बनायो, अध्यक्ष बनाएपछि जीबी राईको लाई यहाँ सही गर भन्यो त्यहीँ गरो, उता गर भन्यो त्यहीँ गरो, पैसा जति सबै ल्याएर आफ्नो आफ्नो राख्यो।
के तपाईँले चाहिँ के राई लिम्बूले
आज करोडौँ पैसा धरौटी राख्दा पनि फर फर पैसा ल्याएर दिने, अब त्यो हैसियत चाहिँ
होइन, पूर्वको राई लिम्बू पनि हिजो घन्टी बजाउँदै थियो त, घन्टी तपाईँ नि बजाएको, घन्टी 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 चुपचाप घन्टी छाप भन्दै हान्यो त राई लिम्बूले, अनि लास्टमा त एउटा पनि सांसद दिएन।
अब लामिछाने भन्ने मान्छे त्यो त थाहा छ। अब उता घन्टीमा छाप, अब घन्टी छाप पछाडि सरकार आएको छैन, ग्यास हाप। रवि लामिछाने र बालेनले जस्तो सुकै सफाइ दिँदा पनि त्यो सफाइ हुनेवाला छैन भन्छ। तपाईँको बुझ्नु त। अब एउटा कुरा
विश्व कुरा ल्याउनु हो, विश्व कुरा ल्याउनु हो। विश्व लिम्बू एकजना पत्रकार जो हुनुहुन्छ, मेरो अनलाइनको सञ्चालक, उहाँले प्रश्न मात्रै गरेको, रासोपालाई यत्रो चाहिँ 5 तारे होटेलमा के अरे गोष्ठी सेमिनार गर्नुपर्ने आवश्यक के थियो, त्यत्रो आय स्रोत कहाँबाट आयो, रवि लामिछाने 5-5 करोड रुपियाँ धरोटी राख्ने पैसा कहाँबाट आयो, यो त अलिकति नेपाली जनताको लागि सरसुहाउँदो भएन, नेपाल सुहाउँदो भएन, यो त अलिकति बढी चाहिँ तडक भडक देखियो भनेर प्रश्न गर्दा उहाँ सबैले अहिले साराको सारा चाहिँ नि घन्टी पार्टीका सारा चाहिँ समर्थकहरूले चाहिँ टोक्या छ, ब्याङ ब्याङ बाङ बाङ बङ बङ भुग्या छ।
सही कुरा ल्याउनु भयो। एउटा कुरा घन्टी पार्टी, सबैभन्दा पहिलो कुरा घन्टी पार्टी भनेको के हो? यो घन्टे भनेका रासपा भनेको रासपा नछोड्दाखेरि आउनु पर्यो नि हिम्मत छ भने, किनभने टेबलमा आएर बहस
तपाईँलाई पनि छोड्दैन फेरि घन्टी समर्थकले। भोलि गाली आउँछ, गालीको वर्षा आउँछ।
गर्ने ल्याकत राख्नु पर्यो। गालीको वर्षा दिँदा के फरक पर्छ र? अब तिनीहरूलाई
7000 भन्दा बढी त घन्टी पार्टीको सोसियल मिडियामा पेजहरू छ, एक्टिभ चाहिँ नि उ छ उहाँहरूको, साइबर रूपमा उहाँहरू त्यति एक्टिभ हुनुहुन्छ, तपाईँलाई थाहा छ?
सुन्नुहोस्, अब एउटा कुरा तपाईँले के बुझ्नु भने, तपाईँले अब यो कुरा तपाईँले हामीलाई बुझाउनु भयो, तर हामीले के पनि बुझेका छौँ भने, जस्तो तपाईँले के बुझ्नु पर्यो भने यिनीहरू साइबर स्याल हुन् भन्ने खालको कुरा बुझेको हामीले।
एउटै कोठाबाट
कसरी बुझ्यौँ भन्नु न, सबैभन्दा काम गर्ने अहिले महानगर र उपनगरहरूमा काम गर्ने भनेको होइन, त्यो धनगढीको मेयर पनि होला, त्यो रेणुका होइन चितवनको मेयर पनि होला, भक्तपुर पनि मेयर, भक्तपुरको मेयर पनि होला, त्यो चिरीबाबु महर्जन, चिरीबाबु महर्जन पनि होला।
भन्नु त। हेर्नुको दाल भोगटे भन्छ।
तर सबैको नाम चाहिँ विश्वमा कहीँ नआउनु, यो बालेन लुसिफरको नाम मात्रै विश्वमा आउनु कारण के त?
त्यो त
हामीले बुझिनौँ त्यो यिनीहरूको कुराहरू, यिनीहरूको साइबर स्यालहरूले गरेका कुरा।
पुरै इन्टरनेसनल मिडियामा आइरहेछ
हामीलाई साइबर स्यालले जतिसुकै खत्तम गरे पनि, हामीलाई जतिसुकै साइबर स्याल लागे पनि, यो रासपाका जति पनि झोले झ्याम्टेहरू लागे पनि हामीलाई त्यो धुलो जस्तै हो, हाम्रो लागि केही पनि हुँदैन। सत्य कुरा हामीले भनेको देखेका छौँ। यिनीहरू 3 महिना सरकार चलाएर देखा, तपाईँ भन्नुहुन्छ हामी बाजी ठोकेर देखाइदिउँ, हामी लेखेर देखाइदिन्छौँ।
देशको। लु त देश परिवर्तन गर्छु भन्दैछ, देश परिवर्तन गर्छौँ हामी, पुरै यहाँको संरचना परिवर्तन गर्छौँ भन्दैछ,
3 महिना, 3 महिना। अब यो
भन्दैछ उहाँहरू।
सरकारले तुरुन्तै व्यवस्थालाई होइन सुव्यवस्था र भ्रष्टाचार, यस्ता कर्मचारीले खाइदिन्छ नि यस्ता।
कर्मचारी तन्त्र हटाउने भनिरहेछ, ब्युरोक्रेसी हटाउने भनिरहेछ,
हो, ब्युरोक्रेसी त हरायो, उसको गोजीको, उसको बाउको हो।
हटाउने, अब ट्रेड युनियन हटाउने, यो सारा चाहिँ नि के भयो, यो चाहिँ नि मजदुरहरूलाई उचाल्ने काम, कल कारखानामा स्कुलमा ट्रेड युनियन खोलेर जुन किसिमको राजनीतिकरण भइरहेछ यो सबैलाई खारेज गर्ने।
सुन्नुहोस्, अब तपाईँले के बुझ्नु पर्यो, अब सुन्नुहोस्, त्यो रवि र यो के अरे बालेन त्यो के अरे सदन बस्ने ठाउँमै आफै आगो लगाएर अब नयाँ सदन बनाउनु पर्यो नि त।
अहिले डिजिटल सदन बन्दैछ त, डिजिटल एकदम डिजिटलसँगले ढ्याक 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 राजनीति पार्टी बस्ने छुट्टै, सामूहिक रूपमा बस्ने छुट्टै, सिसी क्यामेरा पुरै डिजिटल।
ल त्यो डिजिटल सदनमा बस्नु हो, थाहा छ हामीलाई, उसले बनाउँछ, त्यो सिस्टममा बनाउँछ। अब लिफ्ट चढ्ने पनि आफूले सिङ्गल, टोइलेट पनि सिङ्गल, यिनीहरूले बनाउँछ यो कुरा। यो हो, यिनीहरू यही गर्नु गएका।
पुरानो सांसद
तर
भवन काम छैन, अब नयाँ बनाउनु पर्छ भनेर डलाए के भयो त?
यिनीहरूको मालिकलाई अब तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने यिनीहरूको मालिक अमेरिका हो, विश्वबाट लोप हुनेवाला छ, विश्वबाट आफै लोप हुनेवाला छ।
कसरी भन्नुहुन्छ फेरि त्यसो? अमेरिका जस्तो
इरानबाट भागिसक्यो, इरानले खेदिसक्यो,
इरानले खेदाएकै हो, हराएकै हो इरानले।
युक्रेनबाट खेदिसक्यो, युक्रेनबाट खेदिसक्यो। अब यसको जाने ठाउँ कहीँ छैन। कसैलाई गुहार माग्दा माग्दा हैरान भइसक्यो ट्रम्प। एउटा विश्व भू राजनीतिकलाई हेर्नु पर्यो नि।
विश्वको शक्तिशाली राष्ट्र त्यस्तो हुन्छ र? अब उहाँले भनिरहेको छ म विश्वको शक्तिशाली, म शक्तिशाली राष्ट्रको के हो, शक्तिशाली चाहिँ म राष्ट्रपति हो, जसले गर्दाखेरि तपाईँहरू सबै नेटोलाई समेत
अब चाइना चाहिँ तपाईँको गोजीमा हात हालेर हान यतै हान यतै हान भनेर बसिरहेछ।
हर्मुज जलमार्गको चाहिँ खोल्नलाई
त्यो हर्मुज जलमार्गमा, त्यो जलमार्गमा आँखा पनि गयो भने आँखा पनि हानिदिन्छन्।
नाका खोल्नलाई सबैजना आउनुहोस्।
आइहाल्यो नि तपाईँ, आयो सबै भाग्यो, जर्मन भाग्यो, जापान भाग्यो, अस्ट्रेलिया भाग्यो, अब को छ उसको साथ दिने? तपाईँको युरोपले छोडिसक्यो। यो कुरो यहाँको भातेलाई थाहा छैन। यो भातेहरू चाहिँ के छ भने कुर्सीमा बस्ने, मिठो मिठो खाने, लिफ्ट पनि आफ्नो बनाउने, टोयलेट पनि आफ्नो निजी बनाउने, अब यहाँ राम्री सुराग सुन्दरी कस्तो कस्तो खाने हामीलाई मालिकले दिइहाल्छ भनेर 5 स्टारमा गएर चाहिँ अब सम्मेलन गरिरहेछन्।
रोयल टुलिपका मालिक पनि अवैध धन्दामा परेका छन्, जेलमा छन् उनीहरू पनि।
अब एउटा कुरा, तपाईँ जेल नजाने कोही छैन, त्यो सिंहदरबार जेल जाँदैछन्।
अब त्यस
तपाईँ मान्नुहुन्छ जो जो सिंहदरबार जलाउन संलग्न भए त्यो पनि सभासद भइसके, तर त्यो पनि जेलैमा हो। हेर्नुहोस्, आदेश दिने पनि जेलैमा हो। जसले 76 जना मध्ये गोली ताकी ताकी मारे त्यो पनि जेलमै हो। एउटा कुरा, यो निकममा सुशीला सरकार एउटा केपी ओलीलाई लगेर जेल हाल्नु नसक्नेले अब फेरि आएर आमूल परिवर्तन गर्छ भनेर चाहिँ यस्तो कुरो सपनामा हामी सुत्नुपर्ने।
ल भन्नुहोस्। अब सुशीला कार्कीको त अब अस्तित्व, अब उसको सरकार अवधि सकिसक्यो होइन।
हेर्नुहोस्, सबैभन्दा निकम्मा सरकार हो यो सरकार।
अब ल भन्नुहोस्, अन्तमा हामी अब कुराकानीको अहिले बिट मार्ने तर्खरमा छौँ। तपाईँ भन्नुहोस्, अब रासपाको दुई तिहाईको सरकार बन्नेवाला छ, अब 12 गते शपथ ग्रहण लिँदैछ।
आए सुशीलाको बनिसक्यो त, बनिसक्यो त
12 गते अब 4 दिनपछि शपथ ग्रहण हुँदैछ। तपाईँले अब के भन्नुहुन्छ?
3 महिनामा।
अब देश विकास हुन्छ, परिवर्तन हुन्छ, बालेन सरकार के हुन्छ ल भन्नुहोस्।
सुन्नुहोस्, यो सरकारले सुशासन सुव्यवस्था चलाएर सम्पूर्ण भ्रष्टाचारीको अन्त्य गरेर देशमा सुव्यवस्था अमैन कायम गर्न सकोस्, मेरो त्यो शुभकामना। यो 3 महिना नटिक्ने सरकार आज फुइँ छोडेर हुन्छ यहाँ? 3 महिना टिक्दैन यो सरकार। तपाईँ हेर्नुहोस्, तपाईँ उसकै मालिकले एसपीपी पास गरेन भने यसलाई चाकमा लातका लात हान्छन्।
5 वर्षको लागि म्यान्डेट दिइसक्यो नेपाली जनताले। तपाईँ
एउटा कुरा, यो दुईजनाकै, रविको पनि बालेनको पनि भोलि गएर बम्बु खान्छन्।
हान्छन्
यो तपाईँ याद गर्नुहोस्।
हो,
यिनीहरूले एसपीपी पास गर्यो भने नेपाली जनताले भोलि यिनीहरूलाई टाट फर्काएर खिच्छन्।
देशबाटै निकाला गर्छन्।
देश निकाला होइन, यिनीहरूको सातु चामल, यिनीहरूको 7 पुस्ता पनि वंश यहाँ बस्नु दिँदैन। यो कुरा एसपीपी पास गर्ने बित्तिकै रासपा भन्ने पार्टी, रासपा भन्ने सदस्य एकजना बस्यो भने पनि नेपाली जनताले घर घरबाट निकालेर भुत्ते खुकुरीले या लागुवा खुकुरीले केही भएन भने खुर्मीले हिर्काएर मार्छन्। किनभने नेपाली जनता हो यो कुरा बुझ्नुभयो।
हो, नेपाली जनता परिवर्तनकारी
यो नेपाली जनता 33 कोटी देउता भएको यो देश भन्छ।
हो एकदमै।
ईश्वर मान्ने मान्छे पनि यहाँ छन्, होइन, बैमान बन्दुक बोक्ने मान्छे पनि यहाँ छन्। यिनीहरूले लडतर नसोचे हुन्छ, यो कुरा याद गर्नुहोस्। तपाईँ थाहा छ, भौतिकवादी र आध्यात्मिकवादीहरूको मिश्रण भएको देश हो यो। आज धर्म र संस्कार र संस्कृति कल्चरमा हिँडेको मान्छेहरूलाई चलायो भने यिनीहरूलाई थाहा छैन यी बच्चा हुन्, यिनीहरूलाई न त यी विधिको शासनको बारेमा थाहा छ, न संविधानको बारेमा थाहा छ, न अनुशासनको बारेमा थाहा छ, न लाजको बारेमा थाहा छ, न घिनको बारेमा। घिन घिन आएन भने, लाज लजाएन भने, डर डर आएन भने महँगो पर्छ यिनीहरूलाई। यो कुरा याद गर्नुहोस्, यो लेखेर राख्नुहोस्, हामी भनिदिन्छौँ।
हो
जबसम्म यिनीहरूलाई यिनको मालिकले नै ओसामा बिन लादेन बनाउँछ यिनीहरूलाई, यिनीहरूलाई सद्दाम हुसेन बनाउँदैछ, यिनीहरूलाई सुलेमानी बनाउँदैछ यिनीहरूलाई।
हो,
यो चाहिँ यिनीहरूले किन सोच्दैन भन्ने कुरा यिनीहरूले बुझ्नु पर्यो।
जेलेन्स्की पनि बनाएकै हुन्, बनाउँदैछ।
बनाएकै हो जेलेन्स्की, जेलेन्स्की नै हो अहिलेको डिजाइन भनेको जेलेन्स्की हो।
ल ल
यो जेलेन्स्कीलाई तर नेपाली जनताले चिनिसके, अब त 2 दिन पनि बाँच्नु नसक्ने यिनीहरूको हैसियत हुन्छ।
ओके,
जेलेन्स्की भनेको प्रत्यक्ष रूपमा नेपाली जनताले बुझे।
हामी कामना गरौँ। कुराकानीको लाई यो रफ्तारलाई म यहीँ रोक्न चाहन्छु। दर्शकवृन्द, हामी कामना गरौँ त्यस्तो नहोस्, देशमा सुशासन होइन, देशमा चाहिँ एउटा जुन नेपाली जनताले परिकल्पना गरेको आशा अपेक्षा र भरोसा गरेर जसरी दुई तिहाई मत दिएका छन् त्यसको सही सदुपयोग होस्। राष्ट्रघाती सन्धि सम्झौता र नेपाली जनतालाई गुलाम बनाउने कुनै पनि किसिमको दुष्प्रयास र त्यस्ता खालका चाहिँ राष्ट्रघाती सन्धि सम्झौताहरू नहोस्।
देशमा रोजगार होस्, देशमा शिक्षा, स्वास्थ्य, सञ्चार लगायत सम्पूर्ण आधारभूत आवश्यकताका कुराहरू सहज ढङ्गले आपूर्ति होस्, परिपूर्ति होस् भन्दै यहाँलाई पनि समय र संवादको लागि धन्यवाद छ दाइ।
धन्यवाद छ।